धनगढी उपमहानगरपालिकाको उर्मा कटानकी बाटुली देवी चौधरी तरकारी बेच्छिन्। उनी बिहानै टाउकोमा छिटुवा राख्छिन् र छिटुवामा तरकारी बोकेर धनगढी बजार पुग्छिन्। विगत थुप्रै वर्षदेखि बाटुलीको दैनिकी यसरी नै बित्ने गरेको छ। उनीसँगै गाउँका अन्य महिलाहरू पनि टाउकोमा तरकारी बोकेर हरेक दिन बजार जाने गरेको बाटुली बताउँछिन्।
यता उता सबै ठाउँ हिँड्छु। अब सिधै हाल्यो यो 5 जना।
5 जना छौँ।
एक दुई दिन अटर अटर फेरि आउँछु।
गर्मीयाम होस् या जाडो, बाटुलीसँगै उर्मा कटानका महिलाहरूको दैनिकी यसरी नै चल्ने गरेको छ। करिब 1.5 घण्टा पैदल हिँडेर बजार पुगेपछि गल्ली गल्लीमा पुगेर तरकारी बेच्ने गरेको बाटुलीले बताएकी छिन्। बाटुलीसँगै उर्मा कटानका अन्य महिलाहरू पनि गल्ली गल्लीमा तरकारी बेच्न पुग्छन्। उनीहरू दिनभरि तरकारी बेच्छन् र साँझसँगै फर्किन्छन्। दिनहुँ हुने यही दिनचर्याबाट आफ्नो र परिवारको गुजारा चल्दै आएको बाटुलीले बताएकी छिन्।
चल्छ, खर्चको लागि त आउँछु बेच्न। हामी त आफ्नो मेहनत गरेर घर खर्च चलाउँछौँ, बालबच्चालाई स्कुल पढाउँछौँ, के के गर्छौँ, के के हुन्छ, कहिले 800, कहिले 500, कहिले 600।
अहिले बाटुलीका अनुहारमा छाला चाउरिएर मुज्जा देखिन्छन्, कपाल पनि सेतै छन्, तर उनमा तरकारी बेच्ने जोस अझै घटेको छैन। यसरी नै दैनिक 1.5 घण्टा हिँडेर तरकारी बेच्न थालेको वर्षौं बितिसक्दा पनि तरकारी बेच्न नछाडेकी बाटुली सकुन्जेल यसरी नै तरकारी बेच्ने बताउँछिन्।
हिँडेर जान्छौँ, अहिले बेचेर सक्न एक डेढ घन्टा लागिहाल्छ। होगिल हुई 20 बरस जस्तै मै मेहनत गर्छु, उस्तै अरूलाई पनि मेहनत गर्नुपर्छ।
त्यसो त यसरी टाउकोमा तरकारी बोकेर बेच्दै हिँड्ने र तरकारी बेचेरै गुजारा चलाउने उनी प्रतिनिधि पात्र हुन्। उनी जस्तै धनगढी बजारमा कटानबाट धेरै महिला हिँड्दै तरकारी बिक्री गर्न पुग्छन्। कहिलेकाहीँ दैनिकी ज्याला पनि ननिस्किने, तर बजार मूल्य बढी हुँदा र बढी बिक्री भएका बेला दिनमै 2000 सम्म कमाइ हुने गरेको बाटुलीले बताएकी छिन्।